Good morning. आजको बिहानीको सुरुवात 4 बजेबाट। यहाँ पाक्दैछ अदुवावाला चिया। बाबा यार, यस्तो बिहान बिहान मर्निङ वाक हिँडौँ भन्नुहुन्छ यार। यहाँ हाम्रो होन्डा CBR 1000। यो मैले लाइट खोलेर यस्तो देखेको है, नत्र कस्तो देखिन्छ एकछिन होइन, हेर्नु है त। अहिले उज्यालो छ होइन, तर घर पनि देखिया है होइन। हेलो गाइस, सो आज चाहिँ हामी जाँदैछौँ गाउँ, म र बाबा। अनि त्यसपछि म जाँदैछु बाइकको हल्का मर्मत गर्न होइन। यसको पछाडिको यो साइड लाइट भाँचिया अनि टायर फेर्ने नयाँ, त्यही हो।
बाल्नु त बल्यो ए उपरको तार छोडो।
यता स्टुडेन्ट्सहरू आज एक्जाम चाहिँ यस्तो छ तयारी। अब हामी चाहिँ लाग्यो गाउँतिर। अहिले चाहिँ हामी बोक्रे फाट भन्ने ठाउँमा आइयो, यहाँ पनि लेखा यता। अनि यहाँबाट चाहिँ अब लगभग धेरै त छैन, अब एकछिनमा पुगिन्छ। अनि यता बाबाहरू चाहिँ झन्डै लडेको अघि झर्ने बेलामा लोड बढी भएर झन् त बाबाले टेक्नु हो, नत्र यहीँ पछारिन्थ्यो। अनि एकदम बबाल देखिरह है। अहिले चाहिँ हामी सबैभन्दा तल छौँ कि यो पाहाडहरू नि यो के भन्छ यो पाहाडहरूभन्दा एकदम हामी सबैभन्दा मुनि छौँ है। अनि अहिले सबैभन्दा माथि पुग्छौँ हामी अहिले। पछाडि खतरा हेर क्या मजा आउँछ है। त्यो गीत बज्छ अब। यता देखाउन न माथि। अनि देखिन्छ।
ल गैँडाकोट
हामी चाहिँ यो तराङ खोला भन्ने ठाउँमा आइसकेको छ होइन।
उता चाहिँ बुलिङटार नगरपालिका, यता चाहिँ गैँडाकोट नगरपालिका। अच्छा के अरे बुलिङटार गाउँपालिका अनि यता चाहिँ गैँडाकोट नगरपालिका।
हेर अँ ए मलाई थाहै थिएन।
यहाँ यो सीमा हो क्या यो पुल।
ए यो पुल चाहिँ सीमा रहेछ, मलाई पनि थाहा थिएन। त्यति अस्ति नै प्रवीणहरू हामी आउँदाखेरि यहाँ पौडी खेलेको थियौँ हामी गएर त्यतिखेर दसैँमा।
हो र।
हामी चाहिँ आइसक्यौँ बलिमराङ भन्ने ठाउँमा। अस्ति नै मैले भिडियो आएको यहीँ हो कि होइन बाबा, यता हेर्न। यहाँबाट कि यस्तो छ, यहाँबाट अलिकति बाटो यहाँबाट तल मतलब मिस ब्यालेन्स मिलेन भने त सिधै तल तिरमा पुगिन्छ नि त।
अनि
अलिकति यहाँ बाटो बनाइदिएको भए कस्तो राम्रो काइदा हुन्थ्यो, गजब हुन्थ्यो। अब सबैजना हिँड्ने बाटो यही हो गाउँ जानलाई। अलिकति यतातिर
यो बाटो पछि चाहिँ व्यवस्थित हुन्छ कि यो बाटो यताबाट भन्दा यो राम्रो बनाउँछ पछि अब त्यो गर्दा।
कति पछि तर योभन्दा त यो
यो पक्की पुल बनाइदियो भने त सकिगयो नि यहाँ त बाटो कहाँ अब त्यत्रो घुम्छ त नि मान्छेहरू।
त्यही हो। हामी चाहिँ अब यहाँबाट माथि पुगिन्छ, भिरकोट जान्छौँ, दिदीको घर एकछिन बस्छौँ, त्यहाँबाट अनि जान्छौँ। यस्तो वाहियात छ बाटो यहाँको, अब सातो जान्छ बाटो देखेर। हाम्रो चाहिँ यहाँ सुट हुँदैछ भिडियो, फिल्मै सुट गर्न लास्ट भयो, त्यही पनि जस्ट नर्मल है। पहिला पहिला यहाँ यो पुलसुल नबन्दाखेरि जस्ट पहिला वारी जान यता वारीपारी गर्न पर्दाखेरि चाहिँ यस्तो युज हुन्थ्यो कि। हेर्नु नि, यहाँ मान्छे बस्थे अनि एउटा मान्छेले तान्ने, अलि बलियो मान्छेले म जस्तै। यस्तो यहाँबाट उहीँ छेउमा पुग्नु भयो यार, त्यतैबाट घर जानु है। यत्रो दौडिनु भयो, के पाउनु भयो तपाईँले? किन दौडिनु भएको? के इच्छा जागेको तपाईँलाई यत्रो दौडिनुलाई? ए शरीर तताउन दौडिनु भयो। चाहिँ हामी बाउ छोरा यहाँबाट निक्लियो भिरकोटको लागि।
रिसिङ गाउँपालिका।
फाइनली बलिमराङको बाटोबाट, कहाँ हो बाटो यो होइन र, यही बाटोबाट आइयो हामी। माथि भुरीकोट आइपुग्यो। अनि यो बाटो चाहिँ अड्चल्दै, यता अड्चल्दै जान्छ, यता बलिमराङ जान्छ। खतरा भनेपछि लगभग 20 मिनटमा त आइयो क्या। यहाँ त्यस्तै इमर्जेन्सी परेर छिटो आइयो भने चाहिँ 3 घन्टामा आनन्दले पुगिन्छ गाउँ। भिरकोट आएको लगभग आधी घन्टा जति भइसक्यो। दिदीको घरतिर बसेको थियो। अनि सुभाष, सुशीला, दिदीको छोराछोरीहरू यिनी चाहिँ एकदम ज्याङको। ओए लड्ला फेरि यस्तरी धान्छ तिमीलाई।
हानिहाल्छ नि।
यिनी हेर्दा केटी जस्तो छ नि, तर केटी होइन नि। अब चाहिँ हामी निस्केको भिरकोटबाट, दिदी घरबाट। कतिवटा छन् नि दिदी बेसीमा? कतिवटा बाख्रा अन्त नि बेसीमा?
बाख्रा
छन् होला टन्ने।
बाख्रा छन् सानो, कतिवटा छन् भन्दा हजुर 35-40।
40वटा जति छन् बाख्रा,
पहिला 100 भन्दा बढी थियो।
कता हो कता हो के यत्तेका घाँस काटे छैन।
100वटा भन्दा बसी।
भाइको घर, मामा घर। सो गाइस, हामी चाहिँ चालिस आएको छ, चालिस। दुःख लाग्यो यार, मैले मेरो स्ट्यान्डै ल्याउन बिर्सेछु कि त्योमा यसरी हातमा अटाउँदै अटाउँदै क्या राम्रो भ्लग यस्तो हल्का यस्तो टाढामा क्या राम्रो आउँथ्यो है। अनि अर्को चाहिँ अनि टाढा कसै एक्लै फोटो एक्लै कतै गएको बेलामा फोटो खिच्न नि सही मजा आउँथ्यो, म ल्याउन बिर्सेछु। हुन त धेरै दिन त बसिन्न, भोलि यता हजुरबालाई भेट्न गइन्छ, बिरामी हुनुहुन्छ। अनि त्यसपछि हामी पर्सितिर त घर गइन्छ होला। अब सिधै भेटौँ ढुङ्गाडेमा, मामा घर। ढुङ्गाडे ढुङ्गाडे ढुङ्गाडे।
अँ, घरै।
म भोलि आएन।
ल।
सो फाइनली म चाहिँ घर आइसकेको छु। एकदम जस घाम लागेको भए चाहिँ एकदम राम्रै देखिन्थ्यो यतातिर पहाड साहाड है। अलि पहाडहरू राम्रोसँग देखिया छैन। यो चाहिँ हाम्रो घर। सो यो चाहिँ मेरो गाउँघर है। म चाहिँ आज एकदम मेरो गाउँघर एकदम राम्रोसँग घुम्छु है त। घुमाएर मतलब भिडियोमा यसो क्याप्चर गर्छु। म घुम्न त धेरै घुमिसकेँ कि। यो चाहिँ हाम्रो स्कुल है, पुरै कुहिरोले देख्छ क्या। हाम्रो बाबा र बाबाको चारजना दाजुभाइ बहिनी, चारजना दाजुभाइ, अनि त्यसपछि तिनजना दाजुबहिनी, ए मतलब तिनजना दिदीबहिनी पढेको स्कुल यही हो। यता चाहिँ वान एन्ड ओन्ली हस्पिटल, के भन्छ त्यसको, एकदम फेमस हस्पिटल हो। बिरामी हुने बित्तिकै यहीँ दौडिन्थ्यो सानो सानोमा। यही हो, अब के कस्तो भयो भ्लग है। अब अलिअलि ढाकान ढुकुन त हाल्न कोसिस पनि गरियो। अनि अब जति गरे नि जेसुकै गरे नि अब भर भर बनाइए यहाँ। अब बिस्तारै बिस्तारै बनाउँदै गइएछ भने अलिकति बानी बस्छ, के के हो कसो सिकिन्छ नयाँ नयाँ कुराहरू। जस मैले के देखाउन आएको थिएँ भन्दाखेरि यहाँ कमलको घर देखाउन आएको थिएँ पहिला। हामी यो चाहिँ हाम्रो कमलज्यूको घर, जसले अहिले दुवैतिर छ अहिले चाहिँ कमल, एकदम चिटिक्कको छ घर यो। पहिला मलाई याद भएसम्म चाहिँ माथि यस्तो ढुङ्गाको थियो। हेर्नु त,
चट्ट बाहिर परिआयो।
हेर्नु त कस्तो राम्रो देखिनु भयो तपाईँ, टक्क टोपी लाएर गलबन्दी लाएर बा भेटिनु बाबा।
त घर पासमा दोकान पुगेर आउँछु।
के काम घर बसेर कामै छैन, के लिनु हिँड्नुभयो भन्नु त बरु म जान्छु। के लिनु हिँड्नु भएको?
प्याज र
कति म लिएर आउँछु, पर्दैन पैसा मैसँग।
आधा।
प्याज गाउँको वडा कार्यालय है, हाम्रो 6 नम्बर पर्दो रहेछ हाम्रो गोठादी है, जैसी हटिया भन्छ यसलाई, जैसी हटिया रिसिङ गाउँपालिका 6 नम्बर वडा कार्यालय, जैसी हटिया तनहुँ गण्डकी प्रदेश नेपाल। यो के हो यार यो?
केही न केही त होला नि यो पनि। यो त जस्तै अब यो चबादी भयो, चबादीपछि गाल्जे आउँछ, गाल्जेपछि लाकुरी होइन यार, यतातिरको म्याप होला यो, यतातिर यता वरिपरि खै त गोठादी, गोठादी हो यो, रामडाँडा, जैसी हट्टिया। पहिला त यहाँ रहेछ नि त वडा झन्डाको क्षेत्र, मलाई थाहै थिएन यार यतातिर यस्तो यस्तो छ। ए गाइज, मेरो गाउँ यही हो, गाउँ आउने बाटो पनि यही हो। राम्रोसँग भिडियो गराउनु चाहिँ पाइएन, ठिकै छ। जुन दिन राम्रोसँग भ्लगर भइएछ त्यो दिन भइन्छ, त्यो दिन चाहिँ टक्क अगाडि हेलमेटमा गोप्रो सोप्रो राखेर टक्क मिठो भ्लग बनाउनु मलाई त्यतिखेर। अब आजको लागि यही हो। आइयो हाम्रो धन्नु CBR 1000 भन्न मिल्दैन, जस एकदम पावर छ। थोरै नै कसैले देखाउँछ मसँग यो छ ऊ छ भनेर, आफूसँग साधन भए त भइहाल्यो नि, आफूसँग साधन हुन पर्यो। त्यो हन्डाको त्यो एकदम मतलब एकदम जस्तो सुकै भयो नि होइन, त्यसलाई अब आफूले कन्डिसनमा ल्याएर जहाँ नि पुग्न सकिन्छ कि जहाँ पनि पुग्न सकिन्छ। मान्छेले भन्छ नि यहाँ ऊ यहाँ ऊ, जहाँ नि पुग्न सकिन्छ। त्यही हो, अब आजको भ्लग यही हो, यतै इन्ड गरौँ अनि see you in my next video. हेर्नु न कस्तो उला के त्यो के भन्छ मुन हो के चन्द्रमा, अनि यतापट्टि फेरि घाम लागिरह, फेरि घाम चाहिँ लागिरह यता पनि। ठिकै छ, गुड बाई, मतलब bye bye, have a nice day सबैलाई। अब बनाउँदै गएपछि प्रोफेसनल हुँदै गइन्छ।